आज हामी एकान्त कुनामा रहँदै
गाडी श्री
भोकले टट्टु भयो।
बस्दाखेरि कामको लागि आएको हामी।
ए श्री नाम मात्रै चेन्ज गर्नु पर्यो।
नाम मात्रै।
हाम्रो रेशम सर चाहिँ भोकले टट्टु हुनुभयो अरे।
यहाँ यो सरले पनि यहाँ काटेर यहाँ एकान्त कुना थियो स्वतन्त्र लेख्यो नि, यहाँ पनि तपाईँ यो सट्ट काट्ने,
अनि टट्टु भएको अवस्थामा यहाँ
भोकले टट्टु भयो।
तपाईँको नाम लेख्ने।
भक्का भक दिइरहनु भएको छ। हो, दह्रो दिइरहनु भएको छ रेशम सरले।
हुन्छ, त्यसो गर्दा हुन्छ, सोध्नु न एकचोटि त्यसो गर्दा हुन्छ भने गरिदिन्छ। किन पछाडि त छँदैछ, यहाँ पछाडि त खुलाइहालेको छ,
मासु भात,
मासु अलि हड्डी बढी, एउटा मासु तिनवटा हड्डी।
डिटेल्स खुलाइहालेको छ पछाडि त,
मासु भात र दाल भक्का भक दिइरहनु भएको छ। हेरौँ है मित्रहरू, रेशम सरको खुवाइ खतरा छ। ल
तेर्सो तेर्सो
रेशम,
हो, त्यस्तो तेर्सो।
यसरी दिने।
खाना त दुई गाँस पनि सकिने है।
रेशम सर अझै ल्याउँ।
खाना थपाउँ थपाउँ,
ल साउनी बहिनी हाम्रो सरलाई खाना थपिदिनुहोस् त।
46 47 46
खाना थपौँ अलि।
47 46।
दुई गाँसमै सक्यो त खाना त।
खाना दुई गाँसमै सकियो भन्दै हुनुहुन्छ है। अब आउँछ सर, आउँछ, ठिक हुनुहुन्छ। ल आयो सर, आयो। ल
भोकले टट्टु हो नि।
सर सबै राखिदिउँ कि?
यातायातमा उभिँदा उभिँदा है। ल ए यति चाहिँ जान्नुभयो। ल तरकारी हालौँ, यो दाल हालौँ
मासु
हालौँ न अलिअलि सबै।
चाहिँ पर्दैन होला नि सर?
मासु त थप्नु पनि पऱ्यो नि होइन कि थप्छ? झोल चाहिँ थप्छ के अरे, मासु थप्दैन।
झोल थप्नलाई झोल भए खानु पऱ्यो नि।
एकान्त कुनाको होटलमा भात खाँदै।
खोर्सानीको अचार।
दाल हाल्नु।
ल हाम्रो रेशम सरले आज एकान्त कुनाको एउटा होटलमा दुई थाल भात गम गम खानु भएको छ।
गम कि गम खानै पऱ्यो नि।
यातायातमा एकदम उभिँदा उभिँदा टट्टु भयो हुनुभयो अरे।
यो मासको दाल है, यो मानेखरकोतिर पनि हुन्छ यस्तो?
मासु होइन सर, यो मस्याम भन्छ, मस्याम।
मस्याङको मानेखरमा हुन्छ मस्याङ?
हुँदैन, यो मस्यामको दाल।
म त रातो मासुको दाल हो कि जस्तो लागेन।
हाम्रो तीर्थ दाजु चाहिँ यहाँ गर्मीमा दही खाँदै हुनुहुन्छ।
तपाईँहरूको त कहिले आउने हो त अब?
खाना त दह्रो थप्नु भएछ त फेरि।
दहीको भाँडै छैन, माटोको भाँडा।
भोक लागिसक्यो।
माटोको भाँडाको दही।
आज यसरी यहाँनिर खाना खाइन्छ भनेर कसले सोचेको थियो?
रेशम सरले खाएर देख्दा त पेट भरेर मान्छेलाई नि खाउँ खाउँ लाग्ने रहेछ।
खाना तपाईँलाई यहाँ बाटो माथि बनाइरहेको छ, तपाईँ बाटो मुनि घुम्दा घुम्दा
त्यही त। भोकलाई तह लाउनु पर्यो।
ल
भोलि बिदा।
भोलि
काम अब पर्सि हुने भयो कि के हो?
के भोलि बिदा रे, आजै पेमेन्ट गर्नुपर्छ अरे?
ल यो
के रहेछ भने?
मलाई त यहाँ उँधो निहुरेर हेर्दाखेरि नै रिस उठेर आइसक्यो।
त्यही भने है, कस्तो
यहाँ उहाँहरू साथीभाइहरूलाई रिस उठिरहेछ अरे, के कारणले हो थाहा छैन। मान्छे पनि रिस उठ्यो भने त पुरै टडकै उचाल्ने खालका छन् सबैजना। यहाँ तिनजना मिल्यो भने त एउटा टडक त जुरुक्कै उचाल्छन् उहाँहरूले, त्यस्तो खालको पहलमानहरू हो।
सुरु गऱ्यौँ है त हामीले।
ल तपाईँहरूको सुरु गरेको कुरा यहाँ हामीले हेरिरहेका छौँ। ए भोकले चुर भएर मार मुङ्ग्रेर साथीभाइहरूले यहाँ दिँदैछन्। यतिको चिज त हात्तीको मुखमा जिरा जस्तै भयो होला।
होइन सर, ठिकै छ।
म त भातै चप्काइदिएँ, चौपट बनाइदिएँ। ल
भोकै लागेर खाएको त होइन, हल्का ग्यास्ट्रिकको मुसा मारेर खाएको।
ल ल
ग्यास्ट्रिकको लागि मात्रै हो।
हजुर हजुर,
तितसले के मुर्काउँदैछ थाहा छैन। मुरुक त्यो नमुर्काउ।
खाने यस्तो
त्यो उसँग छैन के अरे अलिकति 400-500 रुपियाँ छैन विमला दिदीको बहिनीसँग, एकचोटि सोध्नु नि, एकचोटि सोध्नु न ल।
यो तरिकाको समस्या चाहिँ यो कसैलाई भएको छैन होला।
ल
यो किन यस्तो भयो? बेलामा बुद्धि नलगाएर कि गर्दा
भएन, वरदानै फरक हो।
वरदान, तितसको वरदान,
उहाँहरूको वरदानै त्यही हो कि सबैभन्दा इजी भनेको त आफ्नो।
हाम्रो तितस सुनवारजीको वरदान खाने
यो चम्चा हुनु पर्थ्यो क्या धान लाउनलाई।
है। चपाउनु भयो कि नचपाइ निल्नु भयो? सुई के सुई गयो त?
होइन, यो अलिक चिप्लो चिप्लो रहेछ क्या, बिग्रेको हो कि राम्रो हो भने अलिक चिप्लो चिप्लो रहेछ, चबा भने गइहाल्यो।
है नन स्टप चिल्लै बनाउनु भयो उहाँले, मुख पुस्दै प्लेट चिल्लै बनाउनु भयो। अब यता साइड के गर्दैछन् साथीभाइहरूले?
एउटा बोतल पानी दिनु न, बाहिरको दिनु है।
अब पानी पर्छ, आँधी बेरी आउँछ अहिले एकछिन हेर्नु है, विशाल पानी पर्छ।
5 बजीसम्म खुल्लै हो तपाईँको?
ल खुलै हुन्छ, खुल्छ। आज भ्याउँछ क्या, जाउँ न ट्राई गरौँ, भ्याउँछ। एउटा नभए नि दुईवटा पास गऱ्यो भने भइहाल्यो नि।
ल
हो जीवन है, चाउमिन एकदम मिठो छ होइन त? चाउमिन मिठो छ होइन त? ल यो चाउमिनको लागि सब्सक्राइब जानु पऱ्यो भनेर भनिदिइहाल्नु, लाइक र सब्सक्राइब,
लाइक सब्सक्राइब गरिदिनु होला।
बेल आइकन पनि है।
ल।